डेलिगेसन गयौँ, सचेतता जनाउन गयौँ हामीले। तर चाहिँ त्यहाँ के कुरा उठिरहेको छ भने यो चाइनिज ठेकेदारले कुनै पनि प्रकारको चाहिँ आर्थिक लगानी गर्न सकेको छैन र त्यसैमा चाहिँ केन्द्रित भएर चाहिँ यो त्यो समस्याले गर्दाखेरि चाहिँ यो विमानस्थल अगाडि बढ्न सकेको छैन भन्ने कुराहरू चाहिँ आइरहेको थियो र अहिले पनि त्यही कुरा आइरहेको छ। विशेष त यो यत्रो ठुलो राष्ट्रिय गौरवको आयोजना जुन सञ्चालन गर्ने ठेकेदार छनौटमा चाहिँ हाम्रो चाहिँ कमी कमजोरी हुन गयो कि भन्ने कुरा चाहिँ मैले यहाँ राख्न चाहन्छु र यस विषयमा चाहिँ अन्य सहभागी साथीहरूले पनि कुरा उठाउनु नै हुने होला। यति भन्दै मेरो सानो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद। म दीपक कुमार कार्कीजीलाई समय दिन चाहन्छु। यसै गरी संक्षिप्तमा कुराहरू राख्नुहोला र त्यसपछि म ज्ञानराज पाण्डेजीलाई तयारी रहन पनि भन्छु।
हेलो।
धन्यवाद। म दीपक कुमार कार्की। म यो अधिग्रहण मुआब्जा सम्बन्धी बोल्न चाहन्छु। मेरो घर जग्गा अधिग्रहण गरेर मैले बचपनदेखि बनाएको, मैले पुर्खाले आर्जेको सम्पत्तिमा आज किन चाहिँ नि 2% र 2.5% र 5% भनेर किन चाहिँ नि आयकर काटिँदैछ? यदि म चाहिँ नि र कुनै पनि हामी पीडितहरू जग्गाको चाहिँ नि कारोबारी गर्ने हो भने त्यस्तो मान्छेलाई।